प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणका एजेन्डा तय गरिँदै सुपुर्दगी सन्धिको पुनरावलोकन चर्चामा आपसी सम्झौता गर्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञहरूको सुझाव। उपसभामुख इन्दिरा राणालाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूको चर्को विरोध, कोशी प्रदेशका सभामुख विष्टलाई समेत हटाउन लागि आशंका। अफ्रिकी मुलुक कङ्गोमा सशस्त्र विद्रोही समूहको आक्रमणमा परी 140 जनाको मृत्यु, गाजा क्षेत्रमा 60,000 सैनिक खटाउने इजरायलको तयारी। र अस्ट्रेलियामा जारी टप इन्ड T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित, साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ अन्तिम साता हुने भनिएको भारत भ्रमणका लागि एजेन्डा तय हुन बाँकी छ। भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच छलफल हुने एजेन्डालाई अन्तिम रूप दिन तयारी भइरहेको बताइन्छ। यसै क्रममा नेपाल भारत सुपुर्दगी सन्धिको पुनरावलोकन र पारस्परिक कानूनी सहायता सम्झौता अहिले चर्चामा छन्। सुपुर्दगी सन्धिको सन्दर्भमा तत्कालै कुनै सहमति नभए पनि पारस्परिक कानूनी सहायताको मस्यौदामा भने सम्झौता हुन सक्ने सम्भावना औल्याइएको छ। प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गरिरहँदा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
तत्कालीन इस्ट इन्डिया कम्पनीबीच सन् 1855 फेब्रुअरी 10मा सुपुर्दगी सन्धि भएको थियो। त्यसको पूरकका रूपमा सन् 1866 जुलाई 23मा स्मृति पत्रमा हस्ताक्षर भएको थियो। त्यसैको निरन्तरता स्वरूप पछि भारतसँग सन् 1953 अक्टोबर 2मा सुपुर्दगी सन्धि भयो। सन्धिमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला र भारतीय राजदूत बालचन्द्र कृष्ण गोखलेले हस्ताक्षर गरेका थिए। सन्धि अनुसार कुनै सरकारको क्षेत्रमा अपराध गरेको आरोपित वा दोषी ठहर भई अर्को सरकारको क्षेत्रमा पाइएको र सन्धिको शर्त र परिस्थितिमा आधारित रहेर सुपुर्दगी गरिने लगायत विषय उल्लेख छ, जसमा धारा 3 मा 17वटा विषयहरूमा अपराध गरेको पाइएमा सुपुर्दगी गर्नुपर्ने जनाइएको छ। जस्तो हत्या, हत्याको षड्यन्त्र, हत्याको अभियोग, गम्भीर अङ्गभङ्गको अपराध, बलात्कार, डकैती, हिंसात्मक लुटपाट, घर फोरेर गरिएको चोरी, हिंसापूर्ण चोरी, 500 बढी मूल्यको चोरी वा पशुधनको चोरी रहेका छन्। त्यस्तै आगजनी, सैनिकबाट भगौडा, प्रतिबन्धित माल सामानको आयात निर्यात, सरकारी सम्पत्तिको हिनामिना, अपहरण, राष्ट्रसेवकले घुस लिएको, जेलबाट भागेको जस्ता अपराधमा संलग्नलाई सुपुर्दगी गर्न सकिने उल्लेख छ। सो सन्धि कार्यान्वयनमा छैन, त्यसैले पुरानो सन्धिलाई विस्थापित गर्दै नयाँ सन्धि गर्न दुवै पक्षबीच सन् 2000 को सुरुबाट द्विपक्षीय वार्ता र छलफल अघि बढेको थियो। सन् 2005मा सुपुर्दगी सन्धिको पुनरावलोकन गर्दै संशोधित मस्यौदामा सम्झौता गर्ने सहमति भए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। अपराधमा संलग्न तेस्रो मुलुकका नागरिकलाई सुपुर्दगी गर्नुपर्ने भारतको अडानका कारण सो सन्धि पुनरावलोकनका लागि अघि बढ्न नसकेको हो। कतिपय कोणबाट भारतको सो अडानलाई नेपालले स्वीकार्न नहुने धारणा व्यक्त भइरहेका छन्। पूर्व गृहमन्त्री भीम रावल भन्छन्,
सुपुर्दगी सन्धिको एउटा बुँदामा नेपालमा कुनै व्यक्तिले नेपालको कानुन उल्लङ्घन गरेर अपराध कर्म गर्यो भने निजलाई नेपालले कानुन बमोजिम गिरफ्तार गरेको अवस्थामा त्यो तेस्रो मुलुकको व्यक्ति रहेछ, भारत बाहेकको व्यक्ति रहेछ भने पनि भारतले यदि आफ्नो चासो सरकार निज व्यक्तिप्रति छ, मलाई दिनु पर्यो भन्दा दिनुपर्ने भन्ने जुन प्रावधान छ त्यसले नेपालको सार्वभौम सत्तालाई सीमित गर्ने मात्र होइन, अन्य मुलुकहरूसँगको मैत्री सम्बन्धमा समेत नकारात्मक असर पार्छ। त्यसकारण त्यो बुँदा हट्न पर्छ भन्ने नेपालको अडान रहँदै आएको हो।
खास गरी अन्तर्देशीय अपराधहरूमा संलग्न अपराधीलाई पक्राउ गर्न नेपाल भारतले सन् 1953का कागजात अनुसार सुपुर्दगी सन्धिको अभ्यास गरेको छैन। बरु इन्टरपोलको च्यानल प्रयोग गरेर अभियुक्त ल्याउने लैजाने कार्य गरिरहेको छ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख राजेन्द्र थापा सीमामा अपराध रोक्न सन्धिको महत्व रहेको बताउँछन्। उनले भने,
मेरो विचारमा त सुपुर्दगी सन्धि हुनुपर्छ। लङ टर्ममा हामी हाम्रो देशमा विदेश के कुन तहकोसम्म के छ भने खुलेकै हुनुपर्छ। नेपाली भागेर भारत गएको अवस्थामा, भारतले आएर नेपाल बसेको अवस्थामा सुपुर्दी हुने हो, अथवा भारतको विरुद्धमा थर्ड कन्ट्री यहाँ कोही आएको छ भने त्यो अलिक पेचिलो छ। तर त्यो पनि संसारभरि आतङ्ककारी विषयमा चाहिँ नि यस्तो विषयमा चाहिँ नि सुपुर्दी हुन्छ पनि।
यस्तै सुपुर्दगी सन्धिको परिमार्जन मात्र नभई पारस्परिक कानूनी सहायता सम्झौतालाई सँगसँगै अघि बढाउनु पर्ने कतिपय विज्ञको राय छ। खास गरी विश्वव्यापी रूपमा सूचना प्रविधिको उन्नत विकास भइरहँदा अपराधका तरिका र शैलीमा परिवर्तन भइरहेको सन्दर्भमा दुई देश बीचका यस्ता सन्धि सम्झौतालाई नयाँपन दिन आवश्यक छ। तर तेस्रो मुलुकका व्यक्तिलाई सुपुर्दगी गर्नुपर्ने विषय समेटेर सन्धि परिमार्जन गर्न नसकिने पूर्व गृह सचिव गोविन्द कुसुमको भनाइ छ। विश्वव्यापी परिवेशसँग दाँजेर तेस्रो मुलुकको व्यक्तिलाई सुम्पिनुपर्ने प्रावधान कतै नभएको भन्दै कुसुमले भने,
ग्लोबलाइज कन्टेक्स्टमा हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा विभिन्न देशहरूसँगको अवस्था के छ, एक्सट्राडिसन ट्रिटीको बारेमा एक्सट्राडिसन ट्रिटी प्लस एमएलए दुईटा सँगसँगै हुनुपर्छ। ग्लोबलाइज कन्टेक्स्टमा हामी के देख्छौँ भन्दाखेरि सम्भव भएसम्म कुनै पनि देशले आफ्नो छिमेकी देशको वा एक्सट्राडिसन ट्रिटी गरेको देशसँग उसको अपराधी आफ्नो देशमा आएर बसेको छ भने त्यस्तो अपराधीलाई फिर्ता गर्नुपर्छ भन्ने नै हो, थर्ड कन्ट्रीको उसलाई फिर्ता गर्नुपर्छ भन्ने होइन।
9 वर्षको अन्तरालपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक यही जुलाई सन् 2025मा सम्पन्न भएको थियो। सो बैठकले सुपुर्दगी सन्धिको पुनरावलोकन गर्ने तथा पारस्परिक कानूनी सहायताको मस्यौदालाई अन्तिम रूप दिने सहमति भएको थियो। सो बैठकमा भएको सम्झौता पछिको अवस्थाबारे जानकारी दिँदै गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने,
नेपाल र भारत बीच चाहिँ सुपुर्दगी सम्झौता गर्ने विषयमा अब डिप्लोमेटिक हाम्रो यो च्यानलबाट चाहिँ डकुमेन्टहरू आदान प्रदान भइरहेको र त्यो अनुसार चाहिँ उहाँहरू यो विषयलाई अब म्याच्योर बनाउँदै हुनुहुन्छ। अस्तिको नेपाल र भर्खरै केही समय अगाडि भएको जुन गृह सचिव स्तरीय नेपाल र भारत बीचको जुन वार्ता थियो, त्यो वार्तामा पनि सुपुर्दगी सम्झौता विषयमा चाहिँ सामान्य छलफल चाहिँ भएको अवस्था छ।
प्रधानमन्त्रीको भ्रमणमा सुपुर्दगी सन्धिमा चर्चा भए पनि पारस्परिक कानूनी सहायताको मस्यौदा भने केही प्रगति हुन सक्ने आकलन गरिएको छ। तर सो सम्झौता पनि सार्वभौम सत्ता र स्वाधीनताका लागि गलत भएको पूर्व गृहमन्त्री रावलले बताए।
पारस्परिक कानुनी सहायता सम्झौतामा एक देशका कानुन व्यवसायीहरू अर्को देशको न्यायालयमा गएर बहस पैरवी गर्न पाउने भन्ने प्रावधान मसौदामा छ। कुनै व्यक्तिलाई सुपुर्दगी गर्ने सम्बन्धमा अदालतमा बहस गर्दा त्यसको कानुन व्यवसायी अर्को देशमा जान पाउने भन्ने प्रावधानले धेरै ठुलो समस्या उत्पन्न हुन्छ। त्यसले पनि त्यसको सार्वभौम सत्ता, त्यसको स्वाधीनतालाई सीमित गर्ने या त्यसमा असर पार्ने मात्र नभई त्यो न्याय क्षेत्रमा समेत त्यसले बाह्य हस्तक्षेपलाई निम्त्याउँछ। त्यसकारण यो प्रावधान हटाइनुपर्छ भन्ने पनि नेपालको लामो समयदेखिको अडान रहँदै आएको छ। मैले गृहमन्त्री हुँदाका बखत पनि यो दुईटा बुँदा हटाऊ, यो दुईटा बुँदा हटाएमा नेपाल हस्ताक्षर गर्न तयार छ भनेको थिएँ।
पारस्परिक कानूनी सहायता सम्झौता आर्थिक अपराध र जटिल प्रकृतिका अपराधसँगै सम्पत्ति शुद्धिकरणको मामिला सम्बोधन गर्न आवश्यक ठानिएको छ। हुन त नेपालले सार्कको पारस्परिक र चीनसँग सन् 2019मा समेत पारस्परिक कानूनी सहायता सम्झौतामा हस्ताक्षर गरिसकेको छ। सो विषयको बारेमा कानून मन्त्रालयका सहसचिव विनोद भट्टराई भन्छन्,
पारस्परिक कानुनी सहायताले चाहिँ यो आर्थिक अपराध, अन्य अपराध, भ्रष्टाचारजन्य अपराधलाई चाहिँ जहाँ गरेर बसेर लुके छिपे पनि यसले प्रमाण जुटाउन र सम्बन्धित देशको घटना भएको मुलुकको कानुन बमोजिम कारवाही गर्न, अदालतमा मुद्दा गर्न र सजाय गर्न सहयोग पुर्याउने हो।
सुपुर्दगी सन्धिको पुनरावलोकनको बहस वर्षौंदेखि चल्दै आएको छ। तैपनि नेपाल भारत बीच ठोस सहमति हुन नसकेको अवस्था विद्यमान छ। त्यसैले दुई देशबीचको सन्धि पुनरावलोकनका लागि खुला रूपमा थप छलफल गर्दै एकअर्काका जटिलतालाई समेत ध्यान दिएर यो विषय टुङ्गो लगाउनु उपयुक्त हुन्छ। त्यति मात्र होइन, भू राजनीतिक परिस्थितिलाई पनि उत्तिकै महत्व दिनुपर्ने कतिपयले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूले चर्को विरोध जनाएका छन्। उपसभामुख पदको अवमूल्यन हुने गरी पदबाट हटाउन खोजिएको उनीहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ कंग्रेस र एमाले उपसभामुख पदको अवमूल्यन गरेको आरोप लगाउनुभयो।
यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौं पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु।
सत्तारूढ दलले सिंहदरबार र बालुवाटारमा प्रहसन देखाएको उहाँको भनाइ थियो। रासोपालाई निषेध गर्न खोजिएको र उपसभामुखलाई समेत हटाउन लागि परियारले उल्लेख गर्नुभयो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय।
विपक्षी माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादीले पनि उपसभामुखलाई हटाउन लागि भन्दै आपत्ति जनाएका छन्। माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले विदेशमा भएका बेला उपसभामुख राणा विरुद्ध हस्ताक्षर सङ्कलन गरिएको भन्दै असन्तुष्टि जनाउनुभयो।
यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ।
एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले एमाले र कंग्रेस मिलेर उपसभामुखलाई हटाउन खोज्नु संसदको उपहास भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
उपसभामुखमाथि सत्ताका दुई दल, ठुला दलहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर हटाउनको लागि जुन हस्ताक्षर अभियान गरिएको छ, कुरा सुनिएको छ, यो एकदमै जनजाति र महिलामाथि गरिएको अपमान हो। पटक पटक उहाँलाई अपमान गर्ने काम गरिएको छ। यसले गर्दाखेरि संसदको मर्यादा, संसदको उपहास भएको छ भन्ने मलाई लाग्छ।
राप्रपाकी सांसद रोशन कार्कीले खाली कागजमा हस्ताक्षर गराएर उपसभामुखलाई हटाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई पदमुक्त गर्न खोजिएको उहाँको भनाइ थियो।
आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
सांसद कार्कीको अभिव्यक्तिप्रति एमालेका सांसद सूर्य थापाले भने विरोध जनाउनु भएको थियो। सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने थापाको भनाइ थियो।
मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गाली गलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी चाहिँ जनताबाट निर्वाचित हौँ, कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ।
विपक्षी रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणलाई लिएर जारी राखेको बैठक बहिष्कारलाई आज पनि निरन्तरता दिएका थिए।
उता कोशी प्रदेश सभाका विपक्षी दलका सांसदले सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्टलाई हटाउने तयारी गरेको आशंका गरेका छन्। कोशी प्रदेश सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले कोशीका सभामुख विष्टलाई पनि हटाउन बन्द कोठामा तयारी भइरहेको बताउनु भएको हो। बिना कारण प्रदेशसभाका सभामुखलाई हटाउन पहल भएको उहाँको भनाइ थियो। यसअघि पूर्व मुख्यमन्त्री समेत रहेका नेपाली कंग्रेसका सांसद केदार कार्कीले विराटनगरमै आयोजित एक कार्यक्रममा सभामुख हटाउने विषय अगाडि ल्याउन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सांसद कार्कीले प्रदेशको सभामुखलाई हटाउने छलफल भइरहेको जानकारी प्राप्त भएकाले आफूले त्यसप्रति विमति राखेको बताउनुभयो। 2080 साल पुसमा सबैजसो दलको समर्थनमा सभामुख भएका विष्टलाई पदबाट हटाउने बारे एमाले र कंग्रेसले भने औपचारिक धारणा सार्वजनिक गरेका छैनन्।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले गरिबीको रेखामुनि रहेका नागरिकलाई मात्र सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। संसदीय समितिको बैठकमा बोल्दै मन्त्री सुडीले गरिबीको रेखामुनि रहेका 20% नागरिकलाई मात्र भत्ता दिनुपर्ने धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो,
नेपालमा 20% गरिबी मुनिको मान्छे छ। सामाजिक सुरक्षा पहिला उसलाई भेट्नु पर्ने, 20%ले भेट्नु पर्ने। विनोद चौधरीको आमालाई बुवालाई किन सामाजिक सुरक्षा, मेरो आमा बुवालाई किन सामाजिक सुरक्षा, मेरो स्वास्नीलाई किन सामाजिक सुरक्षा? सामाजिक सुरक्षाको बजेट हेर्नुहोस् त, खराबमा छ।
सामाजिक सुरक्षा भत्ताका लागि मुलुकको आर्थिक स्थितिले धान्न नसक्ने मन्त्री सुडीको भनाइ थियो। दल विशेषको हितका लागि सुरक्षा भत्ता बढाउन नहुने उहाँले उल्लेख गर्नुभयो।
के नेपालले धान्ने सक्ने हो? धान्ने सक्ने स्थिति छ, आर्थिक स्थिति छ। खालि आफ्नो पार्टीको हक हितको लागि 100 देखि सुरु भयो, मेरो पार्टी आयो 200, तपाईँको पार्टी आयो 500, अर्को पार्टी आयो 1000, अर्को पार्टी आयो 4000। नेपालको आर्थिक स्थितिले यो धान्न सक्दैन, सक्दैन, सक्दैन।
सरकारले अहिले ज्येष्ठ नागरिक, असहाय एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोप उन्मुख जाति लगायतका लागि विभिन्न शीर्षकमा भत्ता दिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारत र चीन एकपटक फेरि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न सहमत भएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेक पास हुँदै सीमा व्यापारलाई खोल्ने लगायत सहमति भएको हो। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा चिनिया विदेश मन्त्री यीले भाद्र 2 र 3 गते भारत भ्रमण गर्नुभएको थियो। सो भ्रमणपछि जारी वक्तव्यमा सहमतिको बुँदा नम्बर 9 मा सीमा व्यापार खोल्ने विषय उल्लेख छ। सो बुँदामा भनिएको छ, दुई पक्ष तोकिएका 3 व्यापारिक बिन्दु लिपुलेक पास, सिप्किला पास र नाथुला पास हुँदै सीमा व्यापार पुनः खोल्न सहमत भए। 10 वर्षको अन्तरालपछि भारत र चीनले एकपटक फेरि नेपालको भूमि लिपुलेक हुँदै व्यापारका लागि सहमति जनाएका हुन्।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नेपालको हवाई क्षेत्रमा 5 वर्ष यता भएका दुर्घटनालाई आधार मानेर सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारलाई निर्देशन दिएको छ। हवाई तथा उड्डान सुरक्षा सम्बन्धी कानुनी व्यवस्था प्रभावकारी बनाउन सरकारलाई यस्तो निर्देशन दिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। पर्यटन मन्त्री, पर्यटन सचिव लगायतका उच्च अधिकारी तथा कानुनविद सहभागी भएको बैठकमा छलफलका क्रममा भएको निष्कर्षका आधारमा दुई बुँदे निर्देशन दिएको समितिले जनाएको छ। त्यस्तै हवाई सुरक्षा सम्बन्धी कानुनी व्यवस्था राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र नीतिगत व्यवस्थासँग मेल खाने गरी प्रभावकारी बनाउन सरकारलाई र पर्यटन मन्त्रालयलाई भनिएको समिति सभापति यादवले जानकारी दिनुभयो।
दक्षिण कोरियाले नेपाल सरकारलाई गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकासका निम्ति 1 अर्ब 25 करोड अनुदान सहयोग गर्ने भएको छ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गतको शिक्षालयका लागि दिइने अनुदान सहयोग सम्बन्धी समझदारी पत्रमा दुई देशबीच सम्झौता भएको छ। सम्झौतामा अर्थ सचिव घनश्याम उपाध्याय र कोरियाली राजदूत पार्क योङले हस्ताक्षर गर्नुभयो। सो परियोजना सन् 2030 डिसेम्बर 31 भित्र सम्पन्न गर्नुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। परियोजनाले दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ। यसैबीच सरकारले जापान सरकारबाट प्राप्त हुने करिब 30 अर्ब 8 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय गरेको छ। कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय मन्त्रीपरिषद बैठकले गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
विद्यालय शिक्षा विधेयकमा निजी विद्यालय सम्बन्धी विभेदकारी व्यवस्था गरिएको आरोप लगाउँदै त्यसलाई हटाउन माग गरी निजी विद्यालय सञ्चालकहरूले आन्दोलन घोषणा गरेका छन्। निजी विद्यालयको छाता संगठन प्याप्सन, एनप्याप्सन र हिसानले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक शब्द हटाउन माग गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। निजी विद्यालय सञ्चालन गर्न नसकिने गरी आएको विधेयक संसदको समितिले पारित गर्न लागेकोमा उनीहरूले असन्तुष्टि जनाएका छन्। निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गराउने सम्मको चेतावनी समेत दिएका छन्।
अब आर्थिक प्रसङ्ग। पर्सास्थित वीरगञ्ज नाका हुँदै कृषि सामग्री कम्पनीको ठूलो परिमाणमा डीएपी मल भित्रन थालेको छ। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार 1.5 साता यता आदित्य बिरला कम्पनी र भारतको आइपिएल कम्पनी आपूर्तिकर्ता रहेको छुट्टा छुट्टै डीएपी मल भित्रिएको छ। आदित्य बिरला कम्पनीले 30,000 टन डीएपी मल र आइपिएलले 25,000 टन डीएपी मल भित्राएको छ। पहिलो चरणमा 30,000 टन मल मध्ये वीरगञ्ज प्रादेशिक कम्पनीले 11,500 र दोस्रो चरणमा 25,000 टन मध्ये 9,500 टन मल पाउनेछ। बाँकी मल भैरवा र विराटनगर प्रादेशिक कार्यालयले पाउने पाण्डेले बताउनुभयो। हाल डीएपी मलको माग नरहे पनि गहुँ बाली तथा उखु बालीका लागि समेत सो उपयोगी हुने पाण्डेले बताउनुभयो।
जलाधार क्षेत्रमा वर्षा नभएकाले मकवानपुर स्थित कुलेखानी जलाशयमा पानीको सतह बढ्न सकेको छैन। कुलेखानी जलाशयमा पछिल्लो पटक केवल 9 मिटर मात्र पानीको सतह बढेको आयोजनाका अधिकारीहरूलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सुक्खायाममा कुलेखानी जलाशयको पानीको सतह 1485 मिटरसम्म झरेको थियो। वर्षायाम सुरु भएपछि कुलेखानी जलाशयमा आज अपराह्नसम्म 1494.56 मिटर मात्र पानी सङ्कलन भएको छ। हालको वर्षायाममा जलाधार क्षेत्रमा पानी नपरेको कुलेखानी जलविद्युत आयोजना प्रथमका प्रमुख तारादत्त भट्टले जानकारी दिनुभयो।
रूपन्देहीमा घरेलु तथा साना उद्योग खुल्ने र लगानी थपिने क्रम बढेको छ। आर्थिक वर्ष 2081-82 मात्रै रूपन्देहीमा घरेलु तथा साना उद्योगमा 5 अर्ब 47 करोड 26 लाख 33 हजार 24 रुपैयाँको नयाँ लगानी थपिएको घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले जनाएको छ। गत आर्थिक वर्षमा रूपन्देहीमा 882वटा नयाँ उद्योग दर्ता भएका थिए। उद्योगहरूबाट कुल 3,921 जनालाई रोजगारी मिलेको तथ्याङ्कमा उल्लेख छ। नयाँ दर्ता भएका धेरै उद्योग सेवामूलक रहेको घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका निमित्त कार्यालय प्रमुख लोकबहादुर कार्कीले जानकारी दिनुभयो। अनुगमनमा कडाई गरेपछि रूपन्देहीमा यसअघि दर्ता बिना चलेका उद्योग पनि दर्ता भएर सञ्चालन हुन लागेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। अफ्रिकी मुलुक कङ्गोमा सशस्त्र विद्रोही समूहको आक्रमणमा परी 140 जना नागरिकको मृत्यु भएको छ। विद्रोही समूहको आक्रमणमा पछिल्लो केही साताभित्र सो संख्यामा हताहती भएको मानवाधिकारवादी संस्थाले जारी गरेको प्रतिवेदनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो क्षेत्रमा द्वन्द्व अन्त्य गर्न अमेरिका र कतारको मध्यस्थतामा शान्ति प्रक्रिया अगाडि बढाइएको भए पनि सो घटना भएको हो। रुवान्डा समर्थित विद्रोही समूहले सो आक्रमण गरेको आशंका गरिएको छ र प्रतिवेदनमाथि भने विद्रोही समूहले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन।
इजरायलले गाजा सहर कब्जा गर्न करिब 60,000 आरक्षित सैनिक खटाउने भएको छ। इजरायली सेनाले आपतकालीन अवस्थाका लागि तैनात भएका सेनालाई गाजा क्षेत्रमा आक्रमण गर्न पूर्व खटाउने भएको बीबीसीले जनाएको छ। गाजा क्षेत्रमा आगामी सेप्टेम्बरमा ती सैनिक परिचालन गरिने भएको बताइएको छ। योजना अनुसार नै केही सैनिक भने जेटुन र जबलिया क्षेत्रमा परिचालन भइसकेका छन्। यसअघि त्यहाँको रक्षा मन्त्रालयले सो विषय अनुमोदन गरेकाले सुरक्षा परिषदमा समेत लैजाने बताइएको छ। लाखौं प्यालेस्टाइनीलाई गाजा सहर खाली गर्न र दक्षिणी गाजा क्षेत्रमा आश्रय दिइने अपेक्षा गरिएको छ। यद्यपि सो योजनाको राष्ट्रसंघ र अन्य अन्तर्राष्ट्रिय संघ संस्थाले भने निन्दा गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले पराजित गरेको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछाएको मेलबर्नको टोली निर्धारित ओभरमा 106 रनमा अल आउट भएको थियो। उसका लागि अर्जुन नायरले सर्वाधिक 26 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चेर 5 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह ऐरी र साहब आलमले एक एक विकेट लिएका थिए। त्यसअघि नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 139 रनको योगफल बनाएको थियो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 29 रनको योगदान गरेका थिए। नेपाल हालसम्म खेलेका 5 खेलमध्ये सुरुवाती 3 खेलमा लगातार पराजित हुँदा त्यसपछि लगातार 2 जित निकाल्न सफल भएको हो। नेपाल 5 खेलबाट 4 अङ्क जोडेर 7औं स्थानमा उक्लिएको छ। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। नेपालले अब पर्सि शुक्रबार पाकिस्तान साइन्ससँग प्रतिस्पर्धा गर्नेछ।
र भुटानमा आजदेखि सुरु भएको साफ अन्डर 17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित भएको छ। चाङ्गिल मिथाङ रङ्गशालामा भएको खेलमा भारतले नेपाललाई 7-0 गोल अन्तरले हराएको हो। पहिलो हाफमै 5 गोल गरेको भारतले दोस्रो हाफमा थप 2 गोल गर्यो। अगस्त 31 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी छन्। प्रतियोगिता डबल राउन्ड रोबिन लिगमा खेलिनेछ र सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। नेपालले अब अर्को खेलमा पर्सि शुक्रबार भुटानसँग खेल्नेछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणका एजेन्डा तय गरिँदै सुपुर्दगी सन्धिको पुनरावलोकन चर्चामा आपसी सम्झौता गर्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञहरूको सुझाव। उपसभामुख इन्दिरा राणालाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूको चर्को विरोध। कोशी प्रदेशका सभामुख विष्टलाई समेत हटाउन लागि आशंका। अफ्रिकी मुलुक कङ्गोमा सशस्त्र विद्रोही समूहको आक्रमणमा परी 140 जनाको मृत्यु। गाजा क्षेत्रमा 60,000 सैनिक खटाउने इजरायलको तयारी। र अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित। साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि साथी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।